कसले हर्क साम्पाङको घरमा लगेर जमाएर राखेको छैन, केही छैन।
हो।
उसले त जनताकै लागि गरिरहेको छ। हर्क साम्पाङ चाहिँ अब यो यहाँ धरानमा यो माटोसँग भिजेर तल्लो गेटबाट
पहिला त गु घारी थियो नि त यहाँ, पहिला नै त, पहिला नै।
थिएको छ है। सही कुरो, सही कुरो, जे छ त्यही भने हो नि त होइन।
हजुर।
धन्न प्रपोज मेरो स्वीकार गरिन् उनले, धन्न प्रपोज मेरो स्वीकार गरिन् उनले। अरे मैले त ठुलै जोखिम मोलिरहेको थिएँ, अरे मैले त ठुलै जोखिम मोलिरहेको थिएँ।
आहा,
त्यहाँ त चप्पल भेट्ने सुर पनि हुन्छ थियो नि, होइन? तर के भने
यो हो SDS rock garden, अर्थात् हाम्रो सचेत धराने समूहले बनाएको रक गार्डन। अझ विशेष गरी म यो रक गार्डनको केही भिडियो म यहाँलाई देखाउन लागिरहेको छु। निकै नै सुन्दर बनिएको यो रक गार्डन यसलाई देख्न सक्नुहुनेछ। आजको मेरो भिडियो चाहिँ यो SDS rock गार्डनको रहनेछ। यो चाहिँ SDS rock गार्डनको मेन गेट रहेको छ। यहाँबाट हामी इन्ट्री हुन्छौँ र भित्र छिर्दैछौँ अहिले। दाइ नमस्कार, के छ अहिले कतिको भिड आइरहेछ दाइ यो SDS rock गार्डनमा?
नमस्कार। हजुर, अहिलेको चाहिँ है भन्दाखेरि त्यति पानी परेर चाहिँ खासै अहिले चाहिँ भिड छैन। हिजो अस्ति चाहिँ एकदम पानी नपर्दा चाहिँ एकदम चाप हुन्छ के, एकदम भिडै हुन्छ, चलिरहेको हुन्छ होइन।
हजुर हजुर, मजाले।
पानी नपर्दा मजाले आउनुहुन्छ भिजिटरहरू होइन।
आहा,
अनि अस्ति शनिबार त झन् थामी नसक्नु नै हुन्छ होइन।
हजुर हजुर।
अनि 10 11 एकदम एकदम
भनेपछि निकै उत्साहित देखियो यो तपाईँ हामीले नै निर्माण गरेको एउटा यो पार्क होइन, यो राष्ट्रको बजेट बेगर बनिएको पार्क, श्रमबाट बनिएको पार्कमा कतिको उत्साहित हुनुहुँदो रहेछ उहाँहरू?
हजुर एकदम एकदम। अन्त यसो हेर्नु आउनुहुन्छ, यो छक्क पर्नुहुन्छ क्या, यहाँ कुनै न डोजर होइन, न कुनै मेसिनरी त्यो उयोहरू लाएर होइन।
हो हो,
यो त श्रमले बनेको पार्क होइन, एउटा श्रमले बनेको पार्कमा नेपालकै सबैभन्दा अहिले चाहिँ होइन सुनेको
नम्बर सुरुवातै भनौँ न होइन।
नम्बर वानमै पर्छ भन्ने चाहिँ छ अरे होइन। अब हाम्रो डिजाइनरले भन्नुभएको होइन, सायद होला पनि।
हजुर हजुर,
अब श्रमले बनेको त कतै पनि छैन, कतै न अब केही न बजेट हालेर होइन त्यो ठेकापट्टा दिएर गरेको हुन्छ होइन।
हो हो, हो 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 हो
अरूहरूमा पनि छ र गार्डनहरू होइन, तर यो चाहिँ हाम्रो यो धरानको चाहिँ यो 13मा पर्छ होइन।
हो हो,
यो चाहिँ अब हाम्रो SDS rock garden भन्छ। यो चाहिँ हाम्रै 16 महिनासम्म हामीले नै श्रम गरेर दाताज्यू देश विदेशमा रहनुहुने दाताज्यूहरूबाट चाहिँ यो निर्माण भएको रक गार्डन हो। यसमा चाहिँ एकदम अब होइन अहिले चलिरहेछ, आइराख्नु भएको छ मान्छेहरू। अहिले भर्खर अलिकति ढिलो आउनुभयो तपाईँहरू, 10-11 जना एकै तालमा छिर्नु भएको थियो।
हजुर हजुर,
उहाँहरूले राम्रो होइन सुन्नुभएको रहेछ होइन, SDS rock garden चाहिँ कसरी बन्ने हो भनेर।
हजुर हजुर।
अनि यसरी राम्रो बनाउनु भएको रहेछ। धरानमा बल्ल मान्छेहरू आउँदाखेरि चाहिँ हामीले घुमाउने ठाउँ चाहिँ भेटायौँ भनेर भन्नुभयो के।
ओहो, किनभने धरान आउँदाखेरि त्यति घुम्ने ठाउँ थिएन, अहिले चाहिँ
हजुर हजुर। अनि त्यही घुम नघुम त्यही बुढा सुब्बा दन्ताकाली घुम।
हो,
अनि यहाँ चाहिँ अब ओसो पार्क भन्छ होइन, बिपी पार्क भन्छ होइन। अब हुन त अब त्यस्तो उयो होइन, प्रसङ्गले अरू अर्थ नलागोस् होइन।
हो हो हो,
अब त्यो उयो नै थियो क्या, पार्क भनिन्छ तर त्यस्तो उयो नै थिएन के। अब अहिले आएर चाहिँ घुम्ने ठाउँहरू मजाले आनन्दसँगले होइन, उहाँहरूले चाहिँ रमाइलो लाग्छ अरे के घुमेर। अहिले चाहिँ, पहिला चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ जस घुम्ने ठाउँ पाइयो भनेर भन्नुहुन्छ, भिजिटरहरू आउनुहुन्छ होइन।
हजुर हजुर, भिजिटरहरूले त्यसो भए त्यसरी भनिरहँदाखेरि दाइ तपाईँहरूले नै बनाएको ठाउँमा आज तपाईँ यहाँ बसेर उहाँहरूबाट होइन यसरी प्रतिक्रिया पाउँदाखेरि कस्तो हुँदो रहेछ दाइ?
हजुर, त्यसरी भन्नुहुन्छ। हजुर हजुर, एकदम हर्ष विभोर हुनुहुन्छ क्या त्यस्तो शब्दहरू सुन्दाखेरि।
हजुर
अनि तपाईँहरूले नै उयो गर्नुभएको रहेछ होइन भन्नुहुन्छ होइन, खुसी लाग्छ क्या एकदमै।
हजुर,
अब हामीले त हाम्रो धरानको लागि होइन यस्तो हो, हाम्रो मात्रै होइन, तपाईँहरू यसरी नै आइदिएर होइन। अब यसलाई त अझै ब्युटी बनाउनु छ, यो त एउटा सुरुवाती मात्रै हो।
हो हो हो, अझै निर्माण कार्य धमाधम भइ नै रहेको छ होइन?
अब धमाधम भइ नै रहेछ होइन, अझै यसलाई त पछि धेरै धेरै अब ब्युटी बनाउने हो यसलाई।
हो हो हो,
संरचनाहरू अझै थपिँदै जान्छ। त्यो चिल्ड्रेन पार्ककोहरू पनि अझै विशेष हाम्रो यहाँ चाहिँ यस्तो हो। यो सुरु म चाहिँ के भन्न चाहन्छु भने नि, अब यो 20 रुपियाँ छ होइन, रु 20 छ, अरू उता हजुर उता 10 किन भन्दाखेरि यहाँ चाहिँ 20 किन भन्दाखेरि यहाँ चाहिँ तपाईँको तिनैवटा क्याटेगोरी क्या अब भनौँ न छुट्याइएको जस्तै एउटा सबैलाई सहज हुने यो किसिमको छ क्या यो गार्डन चाहिँ।
हो, ए 20 रुपियाँ छ। हजुर हजुर,
बुढापाकाहरू पनि घुम्नु पायो, अनि यङ जेनेरेसनको लागि पनि छ होइन।
के छ यहाँ बुढापाकाहरूको लागि त्यस्तो छुट पनि छ कि?
अब बुढापाकाहरूको लागि एकदम यो 65देखि माथिको हाम्रो टिकट लाग्दैन।
ए बालबच्चा बुढापाकाहरूलाई चाहिँ?
बालबच्चा चाहिँ हामी यो कन्डिसन यो चिल्ड्रेन पार्क भएको हुनाले बालबच्चाको पनि लाग्छ। अनि यो चाहिँ कस्तो भने 5-6 वर्षभन्दा मुनिको, 5 वर्षभन्दा मुनिको चाहिँ लाग्दैन।
ए चिल्ड्रेन पार्क छ हो। ए भनेपछि उहाँहरू पनि आउनुभएको होला सम्भवतः होइन?
अनि
तपाईँहरू पनि घुम्न आउनुभएको होला।
घुम्नु आउनुभएको यो टिकट लिनुपर्छ ल हजुरहरूले, यो 20 रुपियाँ गोटा हो।
ए ल टिकट
त्यही कुरा गरेको छु। यो 20 रुपियाँ किन भन्दाखेरि नि अब केटाकेटी पनि घुम्ने ठाउँ छ, बुढापाकाहरू पनि अब यस्तो छ, यो घुम्दै जाँदाखेरि अब गल्नुहुन्छ होइन, प्रत्येक ठाउँमा बिसाउने ठाउँहरू छ, बिसाउने ठाउँहरू छ।
अच्छा, ए छ छ। बिसाउने ठाउँ पनि छ यहाँ।
होइन, पार्कमा जहाँ पनि लिन्छ नि त पैसा।
ओ सही कुरा, एकदम एकदम सही कुरा।
हजुर हजुर।
ल दिनुहोस्, उहाँहरूलाई दिनुहोस् टिकट।
अनि त्यो ल है, तिनजना हजुरहरू
ल हाम्रो कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
हामी यहाँ सुनिमा चोक।
ए धरानकै हुनुहुँदो रहेछ नि।
याकथुममा चोक सुम्निमा, ए धरानबाट। ए ए
हस्।
पुरै चेन्ज देखियो है।
यो जहाँ पाइ त्यहाँ नफालिदिनुहोस् ल। होइन होइन, उ यहाँ भरे फर्किँदा डस्टबिनमा फाल्नुहोस् न।
त्यहाँ ब्यागभित्र लगाइराख।
लगाइराख्नु न तपाईँहरू, भरे फेरि घुमेर आउनुभयो भने फेरि यहाँ छिर्नु मन लाग्यो भने पैसा परेन क्या। यो चाहिँ तपाईँहरू दिनभरिको लागि भयो आजको।
हजुर ल, धन्यवाद तपाईँहरूलाई।
ल उहाँहरू पनि डुल्नु आउनु भएको छ, म तपाईँहरूको पनि लिन्छु माथि आएर, यहाँ दाइको लिँदैछु।
अहिले घुमिसकेर चाहिँ लिनुहोस् प्रतिक्रियाहरू के आउनु के भन्छ होइन।
हो भनेपछि यसरी अहिले मजाले नै लगभग लगभग
हजुर। अहिले दिनको दुई तिनवटा चाहिँ गइ नै रहेछ। यो 100को बुङ हुन्छ, 100जना गयो भने यो एउटा बुङ सकिन्छ।
ए हजुर हजुर ए
अनि टिकट हजुर लिनुपर्छ। कतिजना हुनुहुन्छ? तिनजना। 60 रुपियाँ दिनुहोस् ल, 20 रुपियाँ गोटा।
ल उहाँहरू पनि अहिले यहाँ टिकट काट्दै हुनुहुन्छ र यो चाहिँ हाम्रो
अहिले म टिकटकै लागि कुरा गर्दै थिएँ, यो किन लिएको 20 रुपियाँ भनेर मिडियामा बताउनु पऱ्यो क्या सबैलाई अब।
एसडिएस रक गार्डनमा चाहिँ टिकटको सुरु भइसकेको छ। र यसरी अहिले चाहिँ हामीले यहाँ हुन्छ हुन्छ, जानुहोस् जानुहोस् जानुहोस्।
हजुर मजाले घुम्नुभयो। ए उद्घाटन भएको थिएन, यो नगरपालिकालाई हस्तान्तरण भएको थिएन त्यति बेलासम्म, फेरि नै थियो।
जस उहाँहरू खुसी नै हुनुहुन्छ भनेपछि होइन,
हजुर खुसी नै हुनुहुन्छ। ए
ए खुसी नै हुनुहुन्छ उहाँले, मजाले नै यो टिकट काटेर गइराख्नु भएको छ होइन।
हजुर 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 टिकट हजुर हजुर त्यही त हेर्नुहोस्, अब यसरी बुझ्नेहरूले यसरी बुझिहाल्नुहुन्छ होइन।
अहिले नै सुनियो टिकट त पार्कमा लिन्छ नि भन्ने खालको कुरो पनि आयो होइन। हजुर
उहाँहरू पनि अब धरानकै हुनुहुँदो रहेछ होइन, अनि उहाँहरूले जुनै पनि ठाउँमा लिन्छ होइन। अहिले सुनिहाल्नु भयो नि हजुरले पनि, जुनै ठाउँमा पनि लिइहाल्छ नि टिकट त होइन भनेर भन्नुभयो।
हो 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 पक्कै पनि पक्कै
त्यस्तो अलिकति खुसी लाग्छ क्या त्यसो हुँदाखेरि उहाँहरूले पनि त्यसरी।
हो, सबैले यसरी बुझिदियो भने होइन, आखिर यो भनेको व्यक्तिमा जाने होइन, डाइरेक्ट नगरमा जम्मा हुने हो होइन।
हजुर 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 यो त अब यो मेन्टेनेन्स गर्नु पर्यो धेरै, अब यो होइन यसरी यहाँ पहिरोहरू जान्छ होइन, अब त्यसको लागि अब सेफ्टी राख्नै पर्यो, त्यत्तिकै त हुँदैन नि त।
हो हो पहिरोहरू अझै यहाँ त्यही त हो हो हो
अब भित्रहरूलाई गाह्रो हुन्छ पछि होइन, के दुर्घटना घट्नु सक्छ, अनि त्यसको लागि त सेफ्टी चाहियो।
हो हो
त्यसैको लागि धरानको विकासको लागि यो पनि धरानको एउटा ठाउँ हो होइन, एउटा ठाउँको लागि धरानको विकासको लागि त यो हो टिकट चाहिँ खास चाहिँ सहयोगको, खास सहयोग हो क्या यो भनेको चाहिँ।
हो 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 अच्छा, सहयोग हो नि यो त है।
हजुर सहयोग हो होइन। यसरी नै अब थुप्रो आज यति गइसकेको छ होइन।
भनेपछि निकै गइसक्यो, आधीभन्दा ज्यादा गइसक्यो।
आधी पानी नपरेको भए यो सकिसक्थ्यो यतिखेर, पानी पऱ्यो भने चाहिँ फेरि अब अलिक कममै हुन्छ क्या।
आहा हो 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 ल धेरै धेरै धन्यवाद दाइ जानकारीको लागि।
हजुर हस् त हस् त हस्।
र दाइले भनिसक्नु भएको छ र अहिले चाहिँ म भित्र जाँदैछु होइन। यहाँबाट हाम्रो यो गेट रहेको छ, गेटबाट म छिरिसकेपछिको दृश्यहरू यहाँ देख्न सक्नुहुनेछ यहाँहरूले। अत्यन्तै सुन्दर दृश्य रहेको छ र यसरी यहाँबाट इन्ट्री भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ निकै नै सुन्दर हातमा चाहिँ घडी लगाएर चरा उडिरहेको पनि छ भने यहाँ म तपाईँलाई आज अपडेट देखाइरहेको छु हाम्रो यो एसडिएस रक गार्डनको। यहाँ निकै सुन्दर यहाँले पोखरी खोलाहरू बनाउनु भएको छ भने म पनि माथि माथि जाँदैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा बोर्ड राखेको छ, मलाई पनि भोक र तिर्खा लाग्छ तपाईँहरूलाई जस्तै भनेर यहाँ एउटा डगको पिक्चर राख्नु भएको छ। सम्भवतः सबैले जनावरलाई पनि माया गरौँ भन्ने सन्देश यहाँ देख्न सक्छौँ हामी। यहाँ चाहिँ अहिले त्यो सुन्दर दृश्यहरू अझै पनि बनाउने कार्य भइरहेको छ यहाँ यो ठाउँमा। यो हाम्रो धरानमा चाहिँ तपाईँहरू कहाँ घुम्न आउने भन्ने खुल्दुली हुनसक्छ होला पक्कै पनि। अब चाहिँ धरानमा पनि बनिसकेको छ, निकै सुन्दर पार्कहरू बनिएको छ। एसटिएस, एसटिबी होइन, एसएनएस यस्ता पार्कहरू बनिसकेको छ अहिले। र तपाईँले यो ठाउँमा आएर मजाले भ्रमण गर्न सक्नुहुनेछ। यो ठाउँ चाहिँ विशेष गरी हाम्रो श्रमबाट बनिएको हो।
र यस्तो सुन्दर ठाउँहरू अहिले बनिरहेको छ। तपाईँलाई म देखाउँदैछु, हेर्नुहोस् न, यस्तो मजाले यहाँ यो ठाउँमा बनाउनु भएको छ। ओहो ल, सानो खोला है, ओहो। र यहाँ चाहिँ हाम्रो भिजिटरहरू माछा हेर्दै हुनुहुन्छ अहिले। यहाँ चाहिँ माछै माछा हो कि क्या हो नि यहाँ त। ओहो ल, माछाको बच्चाहरू पौडी खेल्दैछ है यहाँ, हुलुलुलुलुलुलु गर्दै हिँडिरहेको छ। माथिबाट हेर्दै हुनुहुन्छ उहाँहरू। ल, तपाईँहरू चाहिँ माछा हेर्दै हुनुहुन्छ अहिले?
हजुर,
ओहो, कस्तो लागिरहेछ तपाईँहरूलाई अहिले यो ठाउँमा आउँदाखेरि?
राम्रो लागिरहेछ अहिले, धेरै राम्रो छ यहाँनिर पहिलाको भन्दा।
हजुर,
पहिला त राम्रो थिएन नि त, अहिले त धेरै राम्रो छ नि त।
पहिलेको भन्दा धेरै राम्रो अहिले देखिएको छ है।
पहिला त गु घारी थियो नि त यहाँ, पहिला नै त, पहिला नै।
सही कुरो, सही कुरो, जे छ त्यही भने हो नि त होइन।
हजुर,
तर अहिले त्यो ठाउँलाई पनि यस्तो राम्रो सुन्दर बनाएको छ होइन।
राम्रो बनाएको छ अहिले त, धेरै नै राम्रो छ अहिले त।
के लाग्छ तपाईँहरूलाई यसरी यो एउटा श्रमबाट बनिएको छ यो ठाउँहरू होइन, गर्दा हुँदो रहेछ कि नहुने रहेछ?
हजुर, हुने रहेछ गर्दा। मलाई मात्र भन्यो नि त भनाइछ।
जस गर्दाखेरि यो एउटा नराम्रो ठाउँलाई पनि सुन्दर बनाउन सकियो नि त होइन।
हजुर हजुर,
यो अहिले धरानमा जुन यो ट्रेन चलेको छ नि श्रमको, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त राम्रै लाग्छ
राम्रै लाग्छ तपाईँलाई है? कसले गरेको हो जस्तो लाग्छ तपाईँलाई?
यो हर्क साम्पाङ।
सिधै कस्तो लाग्छ उहाँ, कस्तो खालको व्यक्ति हो तपाईँको विचारमा?
उहाँ राम्रै लाग्छ मलाई त। अब जस अब राम्रै भनौँ न, अब अरूलाई के कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ राम्रै लाग्छ।
यस काम गरिराख्नु भएको छ उहाँले होइन।
हजुर हजुर, काम गरिराख्नु भएको छ।
काम गर्ने मान्छेलाई त सम्भवतः हामी त्यही त खोजेको त काम गर्ने मान्छे हो नि त होइन, भाषण भन्दा नि काम गर्ने मान्छे खोजेको हो नि त।
हजुर,
ओहो ल, शुभ नाम भनिदिनुहोस् न यहाँको।
मेरो नाम भावना गुरुङ, धरान 13।
भावना गुरुङ।
अनि के भन्नु?
ए, धरानतिरैबाट आउनुभएको?
हजुर,
ओहो है, त्यो भनेपछि यो ठाउँ त पहिले निकै डुलिसक्नु भएको थिएछ तपाईँहरूले?
पहिला पहिल्यै डुलिसकेको, पहिल्यै निकै।
पहिल्यै डुलिसकेको
बच्चामा यहाँनिर पौडी खेल्न आउँथ्यौँ पहिल्यै।
यो ठाउँमा?
हजुर, यस्तो केही त थिएन पहिला यहाँनिर। त्यो अब यत्तिकै आउँथ्यो केटाहरू केटीहरू पौडी खेल्थ्यो जान्थ्यो, यस्तो कहाँ थियो त नि। अहिले त कति राम्रो भएको छ।
है, परिवर्तन
हजुर, धेरै परिवर्तन भएको छ अहिले त।
मान्छेले त कतिले भन्छ ए त्यो बगरमा के कोट्याएको के गरेको भन्थ्यो नि, कतिपयहरूले त भनेको छ नि त।
तर होइन, राम्रो छ नि, धेरै राम्रो छ नि होइन।
यस रिजल्ट राम्रै छ अहिले होइन।
हजुर,
ल, धेरै धेरै धन्यवाद है तपाईँलाई।
हस् हुन्छ।
ल, उहाँहरू चाहिँ अहिले घुम्दै हुनुहुन्छ र म पनि जाँदैछु यहाँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ एउटा बुढा सुब्बाको मन्दिर पनि छ दर्शक महानुभावहरू। यहाँ सानो एउटा बुढा सुब्बाको मन्दिर यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ बुढा सुब्बा डाँडा भनेको छ, यसको माथि नेपालको झन्डा रहेको छ र यो चाहिँ बुढा सुब्बा मन्दिर उहाँले यहाँ स्थापना गर्नुभएको छ सानो हेर्नका लागि। र यो माथि चाहिँ बस्ने ठाउँहरू अत्यन्तै धेरै छ र विशेष गरी चाहिँ आज यो ठाउँको चिल्ड्रेन पार्क, यहाँ चाहिँ केटाकेटीहरूलाई पनि पैसा लाग्छ किनकि खेल्ने ठाउँ पनि छ यहाँ। तर गेटमा पैसा तिरिसकेपछि यो भित्र पैसा लाग्दैन। यसको एउटा पक्ष चाहिँ राम्रो पक्ष यो हो, नत्र भने हेर्नुहुन्छ। र अहिले चाहिँ यहाँ छिरिसकेपछि केटाकेटीहरूको लागि निःशुल्क, तपाईँलाई केटाकेटी खेल्नका लागि चाहिँ यहाँ पैसा लाग्दैन है। यस्तो राम्रो खेलाउनेहरू छ यहाँ। ल, उद्घाटन भइसकेको छ। केटाकेटी बालबच्चाहरू अत्यन्तै खेल्ने ठाउँ उहाँहरूको लागि यो ठाउँ रहेको छ भने यस्तो राम्रो ठाउँ छ यो ठाउँ। ल, हेर्न सक्नुहुनेछ यहाँ घुमाउनेहरू, पिङहरू, झुन्डिँदै जाने चाकाचुली होइन, यसो घुम्ने ठाक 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 लाउरेको लागि यो त ठुलै मान्छेलाई पनि हुन्छ। पिङहरू छ यहाँ र यसको छेउमा खोला आइरहेको छ यहाँ, तर प्रोटेक्ट गरिरहेको छ अहिले यसरी। ल, अहिले चाहिँ यो माथिबाट हामीले देखिरहेको छ एसएनएस पार्क भनेपछि यहाँ पर एसडिबी आरा धरान, कस्तो राम्रो छ है। हाम्रो दाइ चाहिँ यहाँ तपाईँ चाहिँ बसिराख्नु भएको छ अहिले।
खुब रमाइलो लागेर हेऱ्यो।
ल, हाम्रो दाइ चाहिँ यहाँ बिसाउँदै दृश्य हेर्दै हुनुहुन्छ तपाईँ चाहिँ, खुब रमाइलो छ है।
खुब रमाइलो छ आज।
ओहो, यस्तो ठाउँमा यस्तो हुन्छ भने सोच्नु भएको थियो तपाईँले योभन्दा पहिले?
के सोच्नु, यतिको दामी हुन्छ भनेर कसले थाहा पाउँछ?
थाहा थिएन है,
त्यो त कल्पनै गरेको थिएन नि।
कल्पना गर्नु भएको थिएन, तर बनियो अहिले यस्तो।
बनियो।
यो पनि फेरि श्रमबाट बनिएको चिज हो, होइन?
हो, अगुवाई हर्क साम्पाङ
कस्तो लाग्छ तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँको कामहरू यसो देख्दाखेरि व्यक्तिगत रूपमा यहाँलाई?
मान्नुपर्छ। उहाँको त अब उहाँको जुन आफ्नो त्यो किसिमको इमान्दारिता छ, आफ्नो किसिमको नैतिक सोचाइ छ, आफ्नो किसिमको छ व्यवहार जुन, त्यो त अब पहिले यहाँ पहिले मान्छेहरूको भएको भए त यति बेला त यहाँ त किन दुःख हुन्थ्यो जनतालाई।
हो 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 हो। घरिघरि त मैले जनतालाई दुःख दिइरहेको छु पनि भन्नुहुन्छ नि त मेयर साहबले।
त्यो त अब श्रम गर्दाखेरि दुःख भन्ने त्यो त खुसीले गरेको हो नि त, के को दुःख भन्नु होइन, त्यसमा दुःख होइन।
हो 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 हो
त्यो अब यसो हँसै मजाक पनि गर्नुहुन्छ नि।
हो। जस तर उहाँ बोल्दै पनि काम चाहिँ गरिराख्नु भएको छ।
उहाँ काम गरिरहनु त स्वच्छ छवि, डराउने कुरा छैन, जे हो त्यो बोल्ने हो। त्यस्तो किसिमको उहाँको कुरा चाहिँ बुझ्नेले बुझ्नु पर्यो, नबुझ्दैन क्या सबैले, अनि अलिकति टेढोमेढो मान्छे भनिदिन्छ।
हो हो
तर के भने उसको मौलिक नै त्यस्तै छ, सहीलाई सही होइन भने होइन, हो भने हो, त्यो बुझ्नु पऱ्यो नि त।
हो हो।
पहिलेको नेताहरू त्यो किसिमको थिएन नि, हुन्छ जे पनि हुन्छ भन्ने नगर्ने,
नगर्ने हुन्छ चाहिँ फेरि भन्ने।
हुन्छ भन्नु नछोड्ने, तर के पनि गर्नु चाहिँ नगर्ने क्या। अनि अब जस्तो भन्नु चारपल्टको बजेट आयो भने बल्ल बल्ल एकपल्टको गर्ने क्या, त्यस्तो खालको नि। अब त्यो किसिमको त उसमा छैन, अनि उसलाई अल्टरनेट देख्छ क्या कतिले, त्यस्तो जसले गरिरहेको छ उनीहरूले चाहिँ, मलाई त्यस्तो लाग्छ।
तर अहिले त जनताको नजरमा त उहाँले त हामीले त खोजेको त्यस्तै नेता हो नि त, होइन?
हो, त्यो त्यस्तै स्वच्छ छवि भएको नेताहरू चाहिँ नगर्ने भएकोले अहिले अरूले दबाब गर्दा आएको हो होइन।
हो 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 हो।
त्यो धेरैजना त्यस्तो निक्लिनुपर्छ अनि राम्रो हुन्छ।
जस्तै तपाईँलाई के लाग्छ, काठमाडौँमा बालेन शाहले पनि आफ्नो तरिकाले गर्दै हुनुहुन्छ, धरानमा हर्क साम्पाङले गरिराख्नु भएको छ, होइन?
हजुर,
उहाँहरूको काम गराई चाहिँ यहाँलाई कस्तो लाग्छ?
होइन राम्रो छ। अलिकति कस्तो भने हर्क साम्पाङ चाहिँ अब यो यहाँ धरानमा यो माटोसँग भिजेर तल्लो ग्रेडबाट सबै बुझेर त्यो किसिमले अगाडि छ, त्यो एउटा कुरा भयो। बालेन शाहको उता चाहिँ ऊ चाहिँ सबै कुरामा धेरै जसो ज्ञान पनि भएको, इन्जिनियर पनि, धनी पनि, पढेको पनि, नडराउने पनि, सबै कुरा भएको।
हजुर।
उसको एक किसिमको आफ्नै किसिमको छ होइन।
आफ्नै हो।
अनि तर त्यो दुईटामा मिल्ने कुरा चाहिँ यिनीहरू इमान्दारी र स्वच्छ छ एकदम होइन, कसैलाई झुकाउनु काम पनि छैन, सहीको सही भन्ने हो, गलतको गलत भन्ने, त्यो किसिमको चाहिँ कुरा चाहिँ ट्याक्कै मिल्छ यिनीहरूको, मलाई त्यस्तो लाग्छ।
बास।
त्यस कारणले त्यो गुण, दुईवटा गुण हुनु नै ठुलो कुरा हो, जनताले सपोर्ट गरिहाल्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
अनि बालेन शाह पनि जति विरोध आए पनि आफ्नो काम गरिरहेको छ, यहाँ पनि त्यही हो।
हो।
किन उसलाई विश्वास छ नि त, जनताले समर्थन गरेछ होइन,
पक्कै पनि, किनभने लु मलाई दलले असहयोग गर्यो भने पनि तर जनताले त मलाई साथ सपोर्ट गरिराख्नु भएको छ नि।
गरिरहेको छ।
मैले त गर्ने त दलको लागि होइन नि, जनताको लागि हो नि।
हो, ऊ त्यही कुरा फरक पर्छ क्या। अरूले आफ्नो लागि सोचेर गर्नु फाइदा भएन नगर्ने। अब त्यो यहाँ त अब कसले हर्क साम्पाङको घरमा लगेर जमाएर आएछ नि, केही छैन, उसले त जनताकै लागि गरिरहेको छ, त्यसमा बाधा अवरोध त आउँछ होइन।
हो।
अब जस्तो यो भनौँ, यहाँ हाम्रो महिला दिदीबहिनीहरूले पनि आफैले सहयोग, आफैले उठाएर सहयोग किन गर्यो भन्दाखेरि उसको छवि हेरेर गरेको,
हो, उसको भिजनलाई हेऱ्यो।
उसको भिजन हेरेर। किन अब ऊ फटा मान्छे भएको कसले त्यो गरिरहेको थियो, ऊ राम्रो मान्छे छ, त्यस कारणले यहाँ जे होस् राम्रै हुन्छ भनेर आफै आफै लगानी गर्छ, आफै खर्च आफै बनायो। त्यो कसैको पालामा थियो पहिला भनेपछि जनताको त समर्थन रहेछ
तपाईँको विचारमा नि यस्तो जनप्रतिनिधिहरू यहाँले योभन्दा पहिले कतै सुन्नु भएको थियो, देख्नु भएको थियो, भोग्नु भएको थियो?
होइन। पहिला त्यस्तो छैन यहाँ, पहिला त्यस्तो भएको भए किन यस्तो दुःख हुन्थ्यो जनतालाई? पहिलाको कस्तो भने कोही कोही थियो होला, नहुने थिएन त भन्न सकिँदैन, कोही कोही होला, तर के भने त्यसलाई पनि त्यस्तै बनाइहाल्ने क्या। जस्तो हर्क साम्पाङलाई केही बजेटहरू आउँदा कता कता को कोले के के भन्यो, त्यसमा चाहिँ मिलेको भए त्यो खाने उसमा गयो भनेर त्यहाँ कुरा आइहाल्थ्यो, कर पनि पर्थ्यो।
हो। हो,
ऊ त त्यस्तो कुरा हेर्दै मनै नपलाउने, त्यस कारण उसको
म त आफू पनि खाँदिनँ, अरूलाई पनि दिँदिनँ।
खाँदै खाँदिनँ, डराउने पनि किन दिन पनि ल, त्यो किसिमको भएको हुनाले उसँग ट्याकल मिलेन।
हो हो
नमिल्दाखेरि के भयो भने अनि ऊ चाहिँ आफ्नो स्वच्छ छवि जनतालाई थाहा छ, त्यही भएर केही सहयोगको कहीँ केही गर्ने कुरा आयो भने आइहाल्छ जनता।
नत्र योभन्दा अगाडि मेयर उपमेयरकोमा कति धेरै सहयोग माग्न जनताहरू जान्थे होइन, तर अहिले त पछिल्लो समयमा त उल्टै मेयर साहबलाई जनताले नै साथ दिइराख्नु भएको छ, सहयोग दिइराख्नु भएको छ।
हो, उल्टै त्यो गुरु गुरु हुँदैन कुनै कुनै पहिला तन मन धन दिने भनेको त्यो त अहिले यहाँ प्र्याक्टिकली भइरहेछ। उहाँलाई चाहिँ तन मन धनै दिइरहेछ मान्छेले। त्यस कारणले अब यो यस्तै किसिमले धेरै ठाउँमा भयो भने देश उँभो लाग्ने हो होइन, अनि जनताले पनि सुख पाउने हो भन्ने लाग्छ मलाई चाहिँ।
किनभने हामी जनताले खोजेको भनेको त भ्रष्ट नेताहरू होइन नि त।
होइन होइन,
तपाईँ हामीलाई नै सुख होस्, हाम्रो आउने भावी पीडितलाई सुख होस् भनेर त हामी अगाडि बढ्ने हो नि।
हजुर हजुर।
उहाँको भनाइ त हामीले दुःख पायौँ, अब आउने सन्तानले दुःख नपाओस् भनेर हामीले सङ्घर्ष गर्नुपर्छ, हामीले श्रम गर्नुपर्छ भन्नुहुन्छ नि त होइन?
उहाँले के भन्छ भने आफूलाई जनताले जिताएर त त्यो शोषक शासक बनाएको होइन नि त, ऊ त सेवा गर्ने हो, जनताको सेवक भनेर उसले बुझ्नु पर्यो।
हो,
उसले बुझेको छ। योभन्दा पहिलाकोले त थोरै बुझेको जस्तो भए पनि अरूले नबुझ्ने बनाइदिइहाल्छ होइन त्यहाँनिर।
बुच्च लगाइदिइहाल्ने।
अनि त्यो त्यसमा परेपछि सक्यो। अब त्यो किसिमको ऊ पहिलादेखि अब एकदम स्वच्छ छ, केही मतलबै छैन, आफ्नो लागि गर्ने होइन, अरूको लागि गर्ने हो, जनताको लागि गर्ने हो, अनि डराउने पनि होइन। त्यो किसिमको यिनीहरूको बालेनको उताको है यताको अहिले बालेनलाई पनि साह्रै अप्ठ्यारो पारिरहेको छ अरूले, यहाँ पनि त्यस्तै त्यस्तै छ।
हो। जस्तै
तर सही कुरालाई सही भन्नुपर्छ होइन। अनि मैले चाहिँ एउटा हर्क साम्पाङको त्यो गजल पनि लेखेर राखिरहेको छु, अब कुनै बेला मौकै परेको छैन।
ए तपाईँले उहाँको बारेमा गजलै लेख्नु भएको छ?
मैले त अस्ति नै त्यो के प्रोग्राममा त्यहाँ सिसामा राखेर दिनु पर्यो, अनि उहाँले चाहिँ अब राम्रो लागेपछि त राख्नुहुन्छ भन्ने लागेको थियो, अफिसमै राख्नुहुन्छ जस्तो लाग्यो, त्यो मौकै परेको छैन, राखिरहेको छु मैले लेखेर।
हो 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 हो। व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई उहाँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ?
व्यक्तिगत रूपमा तपाईँको यो जुन त्यो मेरो गजल छ नि, त्यसबाट पनि उहाँको कस्तो के हो भन्ने कुरा देखिन्छ। अनि व्यक्तिगत रूप
त्यो अलिकति सुनाउनु मिल्छ तपाईँको त्यो गजल?
त्यो यहाँ कपीमा छ, यहाँ खासमा छैन, तर यस्तै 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 कस्तो छ भने धरानको जितमा हर्क साम्पाङ, प्रेमिल गीतमा हर्क साम्पाङ, यस्तै किसिमको त्यस्तै किसिमको 3-4 शेर भएको गजल छ। अनि त्यसमा यो श्रमको कुरा पनि छ होइन, त्यो श्रम छ, त्यो हिसाबले मैले बनाएको छु।
जस्तै अब तपाईँलाई ए श्रमको कुरा पनि छ त्यसमा। तपाईँ एउटा गजलकार पनि भन्नुभयो अघि होइन, के के विधामा तपाईँ अहिले हुनुहुन्छ?
हजुर, मैले लेख्नु चाहिँ तपाईँको गीत, गजल, कविता, मुक्तक, हाइकु त्यस्तै 5-6 वटा लेख्छु होइन।
हजुर। हजुर।
तर गजल चाहिँ मेन विधा हो।
अच्छा।
गजल विधा चाहिँ यहाँ तपाईँले सुन्नुभएको छ कि छैन, श्रेष्ठ परिक्रमा भनेर कतै सुन्नुभएको छ कि छैन साहित्यमा?
हो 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 हो।
हो, गजलमा मेरो त्यो पहिचान चाहिँ गजलमा छ, धेरैले गजलमा चिन्छन्।
ए
अनि यो यहाँ पहिला अब तपाईँको नेपाल गजल प्रतिष्ठान सुनसरी शाखा थियो, त्यसमा अध्यक्ष थिएँ म। अनि यहाँ कालकोट साहित्यिक मञ्च छ, त्यसमा अध्यक्ष छु।
हजुर, कालकोट।
अहिले मणिराई पहिला थियो, त्यसमा म अध्यक्ष छु अहिले।
ए
अनि पहिले चाहिँ भक्कु नै कार्यक्रम हुन्थ्यो, अहिले भइरहेको छैन।
हजुर हजुर। जस उहाँको कामप्रति चाहिँ तपाईँ एकदम सन्तुष्टि हुनुहुन्छ अहिलेसम्म?
कुरा एकदम सन्तुष्ट। अनि मलाई यहाँनिर जुन त्यो धीरज राई गायक छ नि, अहिले त बाहिर देशमा बुद्ध वाज बर्निङ नेपाल भनेर लागिरहेको छ एकदम, उहाँलाई त मान्नुपर्छ।
यस,
अनि उहाँले यहाँ आउँदाखेरि भन्नुभएको थियो उहाँलाई जोगाउनुपर्छ है भनेर, त्यसै भनेको होइन नि।
Buddha was burning Nepal होइन?
बर्निङ नेपाल भनेर जुन उहाँले गर्नुभयो त्यो छँदैछ, तर उहाँले यहाँ आउँदाखेरि हर्क साम्पाङलाई जुगमा जन्मेको मान्छे हो एकपल्ट जोगाउनुपर्छ यहाँ भन्ने, सुरक्षा दिनुहोस् भनेको छ। भनेपछि त कति भेल गऱ्यो त्यो हिसाबले।
मान्छेले उहाँलाई निकै रूपमा चिन्न थालिसकेको छ अब अहिले होइन? पहिले अब धरान भन्दा नचिन्ने नै, अहिले धरान भन्ने बित्तिकै मेयर साहबको नाम आउँछ।
हर्क साम्पाङको ठाउँ हो भन्छ।
हो
अन्त अहिले विदेशबाट शुद्ध श्रममा आइसक्यो, अन्त कहाँ कुरा भयो त होइन।
हो।
अनि यहाँ भन्छन् पनि, अब पहिले अब केही बाँडीचुँडी खानेकुरा आयो भने आउँथ्यो होला, नभए अब यहाँ त श्रम गर्नुपर्छ, आउँदैन यहाँको नेताहरू भन्ने कुराहरू गर्छन्। एक किसिमले ठिकै हो जस्तो लाग्यो मलाई।
पक्कै पनि, पक्कै पनि।
अनि
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
के अरे मुक्तक सुनाइदिएँ एउटा, एक दुईवटा त्यो के अरे रोमान्टिक मुक्तक,
ल सुनाइदिनुहोस् न। ओके, ल ल।
त्यो मुक्तक 4 लाइनको हुन्छ, त्यसमा पनि नियम छ।
अह अह हजुर।
गीत तिम्रो वाह रे वाह कस्तो सुमधुर, गीत तिम्रो वारे वा कस्तो सुमधुर, नागबेली त्यो चाल हेर्न यी नयन मजबुर।
आहा आहा।
गीत तिम्रो वारे वा कस्तो सुमधुर, नागबेली त्यो चाल हेर्न यी नयन मजबुर, देखेर नै तिमीलाई त्यसै लट्ठ भइदिन्छु म। अब यहाँ आउँदा रमाइलो पनि लाग्छ नि त, देखेर नै तिमीलाई त्यसै लट्ठ भइदिन्छु म, तर छैन है यसमा मेरो कुनै कसुर, तर छैन है यसमा मेरो कुनै कसुर।
हो।
तिमी हेर्दै त्यस्तो त लट्ठ भइहाल्यो। आँखालाई अब के भन्ने होइन, हेर्न पायो नि त, राम्रो बोल्नु, राम्रो सोच्नु, राम्रो हेर्नु पायो।
हो हो हो। सही कुरा, सही, पाएँ पाएँ।
त्यो यो रोमान्टिक गजल यो भयो। अर्को एउटा भनिदिउँ।
ओके।
हिजो म उनीसँग बोलिरहेको थिएँ, हिजो म उनीसँग बोलिरहेको थिएँ, यो मनको कुरा निर्धक्क खोलिरहेको थिएँ। हिजो म उनीसँग बोलिरहेको थिएँ, यो मनको कुरा निर्धक्क खोलिरहेको थिएँ। धन्न प्रपोज मेरो स्वीकार गरिन् उनले, धन्न प्रपोज मेरो स्वीकार गरिन् उनले। अरे मैले त ठुलै जोखिम मोलिरहेको थिएँ, अरे मैले त ठुलै जोखिम मोलिरहेको थिएँ।
आहा।
त्यहाँ त चप्पल भेट्ने सुर पनि हुनसक्थ्यो नि, होइन? तर के भने उसले पनि स्वीकार गरिदियो, स्वच्छ लाग्यो, आफूलाई पनि ढुक्क भयो।
स्वीकार हो। आनन्द भयो। आहा।
त्यो किसिमको त्यो मुक्तकमा त्यसरी त्यो मिल्नु, सिलेबल मिल्नुपर्छ होइन, ट्युनिङ मिल्नुपर्छ, राम्रो हुन्छ।
हजुर हजुर। हजुर।
अर्को एउटा भनिदिउँ,
ओके, अब जाँदा जाँदै एउटा तपाईँको फेरि मुक्तक।
ल एउटा भनिदिइहाल्छु। यो पनि रोमान्टिकै भन्छु,
हजुर।
यो अरू ठाउँमा पनि भनेको छ भन्नु त। मर्छु भन्यौ तिमीले, डर लाग्यो। मर्छु भन्यौ तिमीले, ओहो डर लाग्यो, अङ्कमाल गर भन्यो मलाई कर लाग्यो। मर्छु भन्यौ तिमीले, ओहो डर लाग्यो, अङ्कमाल गर भन्यौ मलाई कर लाग्यो। जब चुम्यौ तिमीले, आहा, राम्रो मान्छे राम्रो लागेपछि त मनलाई खाए त चुम्दो रहेछ नि त। जब चुम्यौ तिमीले संसारै जिते मैले, जब चुम्यौ तिमीले संसारै जिते मैले, मिठो अनुपम त्यो अधर लाग्यो, मिठो अनुपम त्यो अधर लाग्यो।
आहा।
धन्यवाद, नमस्कार।
हस्, thank you. र यहाँ चाहिँ एउटा नानी बोकेर, भारी बोकेर, नानी पनि बोक्दै भारी पनि बोक्दै एउटा स्ट्याचु स्थापना भएको छ। तपाईँले देख्न सक्नुहुनेछ अहिले। निकै सुन्दर आमा चाहिँ कसरी सङ्घर्ष गरेर केटाकेटीलाई हुर्कायो भन्ने एउटा दृश्य यहाँ देख्न सक्छौँ हामी। डोकोमा सानो नानी बोकेर हेर्नुहोस्, यसरी यहाँ चाहिँ एउटा स्ट्याचु निर्माण भएको छ। यस्तो राम्रो छ यहाँ। र अहिले पनि स्टिल यहाँ काम भइरहेको छ। हाम्रो दाईहरू माथि बालुवा लिएर जाँदै हुनुहुन्छ भने केटाकेटीहरू घुम्दैछ। यो ठाउँमा चाहिँ सानो पोखरीमा माछाहरू पनि छ। त्यो ठाउँ यहाँ घुम्न आउने महानुभावहरू पनि आइराख्नु भएको छ यो ठाउँमा। अहिले चाहिँ यो हाम्रो पारी एसडिबी रोज गार्डन भन्दा एसएनएस पार्कमा चाहिँ हामी देखिरहेका छौँ, उहाँहरूको घुमिराख्नु भएको छ। र यहाँ चाहिँ एउटा राम्रो घर छ। यो सानो सानो बाँसहरू, लिङमा आकारको बाँस छ, यहाँ चाहिँ चिन्डो आकारको बाँसहरू भने यो ठाउँ चाहिँ एसटिबीको एसटिएस रक गार्डनको सिम्बोलिक रहेको छ भने यहाँ सानो एउटा घर छ। आउने क्रम अझै जारी छ। यहाँ चाहिँ फुलहरू अत्यन्तै धेरै रोपिरहेको छ भने डुल्न आउनेको सङ्ख्याहरू अझै पनि बढिरहेको छ।